लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण कलवारले सबैखाले चरा संरक्षणका लागि सबैले वातावरणमैत्री क्रियाकलाप गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल पन्छी संरक्षण सङ्घले बुधबार दाङ देउखुरीको भालुबाङमा आयोजना गरेको दाङ देउखुरी चुरे वन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराहरूको संरक्षणका लागि स्थानीय सरकार र समुदायको संलग्नता विषयक परियोजनाको विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री कलवारले यस्तो बताउनुभयो। उहाँले पछिल्लो समय रैथाने चराहरू हराउँदै गइरहेको र आप्रवासी चराहरू आउने गरिरहेको अवस्थामा सबैखाले चरा संरक्षणका लागि सबै पक्ष जिम्मेवार बन्न आवश्यक रहेको बताउनुभयो। मन्त्री कलवारले चरा संरक्षणका लागि कुनै एउटा संस्था र सरकारले मात्र चाहेर सम्भव नहुने बताउँदै चरा संरक्षणका विषयमा समुदाय स्तरबाट व्यापक सचेतना फैलाउन आवश्यक रहेको समेत बताउनुभयो।
चराको बास हुन्छ, रमाउने ठाउँ पनि हुन्छ। तपाईँको पुसदेखि माघ फागुनसम्म चैतसम्म तपाईँको विदेशबाट चरा त आउँछ। चैत लाग्ने बित्तिकै तिनीहरू फेरि आफ्नो ठाउँमा फर्किहाल्छन्। त्यसलाई हामीले संरक्षण गर्न सकेनौँ, त्यसलाई रोक्न सकेनौँ। त्यसलाई संरक्षण गर्न, त्यसलाई यही ठाउँमा रमाउनुको लागि यदि लुम्बिनी प्रदेश सरकारले वा सङ्घीय सरकारले वा स्थानीय सरकारले व्यवस्था मिलाउँ भने बल्ल रोक्न पनि सकिन्छ र संरक्षण पनि गर्न सकिन्छ।
लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईको अध्यक्षता एवं लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण कलवारको प्रमुख आतिथ्यता भएको कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव भट्टराईले चरा संरक्षणको विषय निकै संवेदनशील रहेको बताउनुभयो। उहाँले चरा बस्ने वातावरण अनुकूल नभएकै कारण चराहरू लोप हुनु निकै गम्भीर विषय भएको बताउनुभयो। सचिव भट्टराईले चरा संरक्षणका लागि प्रदेश सरकार गम्भीर रहेको र आवश्यक बजेट र कार्यक्रम व्यवस्था गर्ने बताउनुभयो।
विशेष गरी हाम्रो गिद्ध चाहिँ लोपोन्मुख हुनुमा यो डाइक्लोफिनेक लगायतका चाहिँ विषादीहरूको प्रयोगले भन्ने कुरा आयो। पछि यसलाई ब्यान पनि गरियो, जसले गर्दा यसको सङ्ख्या पनि बढ्दै गएको छ। अर्को वासस्थान विनाशको कुरा रह्यो, जसले गर्दा सरकारले के गर्यो भने यो चाहिँ गिद्धहरू बस्ने चाहिँ रुख भनेर यो हाम्रो सिमलका रुखहरूलाई संरक्षण गरेर संरक्षण सूचीमै राखेर यसको चाहिँ अलिकति संरक्षण गरे पछाडि वासस्थान सम्वर्धन भयो र बिस्तारै यसको सङ्ख्या बढ्दै गएको छ। विभिन्न सङ्घ संस्थाहरू विशेष गरी विषयको पनि अथक योगदान छ यसमा। यहाँहरूले चाहिँ यो खालको अध्ययनहरू गर्नुमा सुझाव दिनुभयो, जसले गर्दाखेरि यो खालको अहिले परिस्थिति चाहिँ यो चाहिँ सफलता उन्मुख भएको छ।
यस्तै लुम्बिनी प्रदेशको वन निर्देशनालयका वन निर्देशक प्रभात सापकोटाले नेपालमा चरा संरक्षणको विषय सबैका लागि प्राथमिकतामा पर्नुपर्ने बताउनुभयो। उहाँले चरा संरक्षणका लागि स्थानीय समुदाय, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले कार्यक्रम र बजेटको व्यवस्था गरेर अभियानका रूपमा लाग्नुपर्ने बताउनुभयो। चरा संरक्षणका विषयमा वातावरणमैत्री व्यवहार बनाउन सबैजना लाग्नुपर्नेमा समेत जोड दिनुभयो।
यहाँ स्थानीय तहमा समुदायमा विभिन्न त्यो संरक्षणसँग सहकर्मी मित्रहरूसँग समुदायहरूसँग सहकार्य गरेनौँ भने हामीले चाहिँ यो एक्ट लोकल्ली भन्ने प्रिन्सिपललाई एप्लाई गर्न सक्दैनौँ। यहाँ चाहिँ अब कहाँ चाहिँ वास्तविक चाहिँ त्यो चराले हिउँ लाउने क्षेत्र पो छ कि त्यहाँ बस्ने क्षेत्र पो छ कि आएर चाहिँ त्यो कति दिन बस्छ, कहाँ बस्छ, मुख्य ठाउँ के हो भन्ने किसिमले चाहिँ अब एउटा समुदायमा चाहिँ जनचेतना अभिवृद्धि गर्ने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने।
कार्यक्रममा नेपाल पन्छी संरक्षण सङ्घका परियोजना अधिकृत भूपलाल नेपालीले परियोजना र संस्थाले अहिलेसम्म गरिरहेको कामको विषयमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। यस्तै लाइफ इन्सुरेन्सका कोअर्डिनेटर डाक्टर आनन्द चौधरीले बसाइसराई भएर आउने चराहरूको अवस्था र जैविक विविधता लगायतका विषयमा प्रस्तुति गर्नुभएको थियो। दाङ देउखुरी चुरे वन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराहरूको संरक्षणका लागि स्थानीय सरकार र समुदायको संलग्नता विषयक परियोजना हाल राप्ती नदीलाई लक्षित गरी दाङको राप्ती गाउँपालिका सहित लमाई नगरपालिका, गढवा गाउँपालिका र राजपुर गाउँपालिकामा लागू हुने भएको छ। उक्त परियोजनाको विषयमा पहिलो चरणमा वडा स्तरीय, पालिका स्तरीय र प्रदेश स्तरीय सरकारवालासँग छलफल तथा अन्तर्क्रिया गरिने परियोजना अधिकृत नेपालीले जानकारी दिनुभयो। परियोजना करिब 10 महिनासम्म चल्नेछ। त्यस्तै उक्त परियोजनाका लागि करिब 17 लाख बजेट सुनिश्चित समेत गरिएको छ। परियोजनाले राप्ती नदीमा सदाभर रहने चराहरूसँगै हिउँद मौसममा विदेशबाट आउने चराहरूको पहिचान चराहरूको गणना र चराहरूको वासस्थान लगायतका विषयमा अध्ययन गर्ने बताइएको छ। कार्यक्रममा डिभिजन वन कार्यालय देउखुरीका प्रमुख महेन्द्र राज वाग्ले, डिभिजन वन कार्यालय दाङका प्रमुख विशेन्द्र राज सुवेदी, ESDRC अध्यक्ष दिल्लीबहादुर राउत, पत्रकार विदुर एमसी र स्थानीय पंक्षी संरक्षणकर्मी यमबहादुर रोका र पाटेश्वरी चौधरी लगायतका वक्ताले आफ्नो भनाइ राख्नुभएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयका प्रतिनिधि, डिभिजन वन अधिकृत, सामुदायिक वन समूहका अगुवाहरू, स्थानीय पंक्षी संरक्षणकर्मी र पत्रकारहरू गरी करिब 30 जना बढीको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण पत्रकार सन्तोष कुमार गुप्ताले गर्नुभएको थियो।